चियाबारी, इलामे सहर चियाबारी राम्रो। यो चाहिँ हाम्रो आफ्नै घरको लागि मात्रै चिया परिवारलाई ठ्याक्कै टिपेर माडेर सुकाएर यहीँ घरमै बनाउनुहुन्छ चिया। अनि बिहान चिया पिउने। यो चाहिँ घाँस दुस भन्छ, यो चाहिँ रोप्नुपर्छ गाईको लागि। मेरो माइली दिदीको घर चाहिँ यहाँनिर छ, यो भरको रुखको पछाडिपट्टि। अहिले एकछिनमा देख्छ। अहिले उक्रियो भने चाहिँ इलाम सदरमुकाम चाहिँ यतानिर पर्छ। हेलो महेन्द्र भाइ, गुड मर्निङ।
गुड मर्निङ दाजु, गुड मर्निङ।
अनि कस्तो लाग्यो त हाम्रो गाउँ माबु?
माबु एकदम राम्रो लाग्यो दाजु। हावापानी राम्रो, पानी त प्रशस्त एकदम। सबैभन्दा हामीलाई चाहिने जीवनमा चाहिने भनेको हामीलाई सबैभन्दा ठुलो पानीको हो। पानी एकदम राम्रो लाग्यो, पानी एकदम सफा राम्रो पानी 24 आवर। चैत वैशाख खडेरीमा पानी बगेर जानु भनेको त त्यो भएपछि पानीको सुविधा भएपछि जे कुरा पनि हरिया माटो सब कुरो एकदम राम्रो, एकदम राम्रो लाग्यो दाजु एकदम।
यो चाहिँ गाइजहरू Mahendra and Dipa channel YouTube च्यानलबाट आउँछ है। यो चाहिँ म चाहिँ क्यामेराम्यान मात्रै हो, आउने चाहिँ
दाजुलाई पनि थाहा छ। दाजुलाई खै निकालौँ, दाजुलाई म निकाल्छु।
भाइकै च्यानलबाट हो। चियापत्ती,
अर्ग्यानिक चियापत्ती दाजु,
अर्ग्यानिक चियापत्ती आफ्नै बारीको,
बारीको।
आफ्नै एउटा परिवारलाई चाहिँ चियापत्ती कहिले पनि किन्नु नपर्ने गाउँमा चाहिँ।
कालो चिया खाने भन्दै हुन्थ्यो अघि दाजुले कि, म त दाना सम्झिरहेको थिएँ, इलाम त सम्झेको रहेछु काठमाडौँ।
दाना त खान्न हामी त कहिले।
अनि यस्तो रहेछ, म अब अहिले चिनी नलाइकन यो पुरानो छ, म यो पानीमा भिजाएर खाइहाल्छु।
ए प्योर ग्रिन टी जस्तो होइन, ग्रिन टी तरिकाले।
ग्रिन टी जस्तो अब रङ यसरी भिजाएर।
यो चाहिँ अब डल्ले अकबारे खोर्सानीको बोट रहेछ। अब अहिले चाहिँ फुल्ने सिजन होइन कि के हो यो करेलाहरू, ए के हो के होइन, बिहे करेला भन्ने तितो हुन्छ। यो रहेछ। यो पनि खोर्सानीको बोट, यो पनि खोर्सानीको बोट। अनि यो रुख टमेटो, अचार खाने टमेटो यसरी फल्छ। अनि यो चाहिँ आरु, आरु भन्छ। यता चाहिँ हामीले चाहिँ महेन्द्र हिजोदेखि काम गरिरहेको छ, बेलुका भाँडा बेलुका बेलुका सबैले अब भाँडा माझ्यो।
काम सकेँ।
यस्तै हुनुपर्छ मान्छे, जेमा नि एडजस्ट भइहाल्ने। महेन्द्रको त्यतै सजिलो। त्यही भएर म जहिले पनि महेन्द्रलाई सम्झिने भनेकै उसको अर्ग्यानिकपन, त्यस्तो राम्रो
मलाई त तिमीलाई छोड्यो भने अहिले यो केही राख्दैनौ नाचेर, त्यो अघि के पर्छ
स्वरको धनी भनौँ भने स्वरको धनी एकदमै हो। उहाँको धेरैवटा गीतहरू हिट हिट भइसकेको छ। हिजो चाहिँ भर्खरै हामी पनि यसो जानी नजानी अभिनय गरेको,
हाम्रो तलतिर चाहिँ बर्खे धान चाहिँ यसरी सुक्छ, मकै त्यो हाइब्रिड मकै
जोडी मिल्छ च्याट्टै भन्नेमा म पनि अभिनय गरेको छु, हेरिदिनु होला। एबी क्रिएसन ड्रिम क्रिएसन च्यानलबाट हालेको छ।
हाम्रो त औल पर्छ नि भाउजू, त्यो रोङचार कोलबुङ त नि तपाईँलाई थाहा छ, औल पर्छ नि भाउजू,
त्यसमा स्वर चाहिँ दिपा बहिनी र महेन्द्र सरकै छ।
तातै हुन्छ भाउजू, गर्मी हुन्छ।
अनि म चाहिँ अब म्युजिक फिल्डमा लागेको झन्डै 2 दशक 20-22 वर्ष भइसक्यो। एकदमै राम्रो सङ्गीतकार पनि हो, सङ्गीतहरू धेरै राम्रो राम्रो सिर्जना गर्नुभएको छ। तर गाउँमा आयो भने गाउँलेमा पनि ऊ ठिक्कै घाँस दाउरा गर्नलाई साह्रै राम्रो मान्छे, आँखामा राख्दा पनि नबिजाउने भन्छु म चाहिँ महेन्द्रलाई।
त्यो भएर म काठमाडौँमा होस् अथवा गाउँ होस्, यताउता म
के भन्नु काठमाडौँ हो
महेन्द्रलाई नै सम्झिने गर्छु प्रायः। मेरो आफ्नै
भेट भएको नहुँदा पनि 10 वर्ष ठुलो कान्छा होला, कान्छा भाइ त नभन्नु मार्छ फेरि।
कुकुर औकात अनुसार बसिरहेको छ होइन। यो चाहिँ अलिकति काठमाडौँबाट आएको होला, अलिकति सोकिङ खालको भएर माथि बेडमा बसिरहेछ। यो चाहिँ चियापत्ती अघि नै भने मैले, एकचोटि टिप्दा चाहिँ उहाँहरूले एक टिपनमा यति हुन्छ, यति भयो त पाहुनापात आफूलाई खानालाई किन्नै पर्दैन कहिले पनि, अर्ग्यानिक।
एक टिपनमा यत्रो हुँदो रहेछ नि।
राति आएको बाटो चाहिँ यता रहेछ। यो बाटो चाहिँ अलिकति गाह्रो थियो हिजोको लागि चाहिँ, राति आएको
पानी परेको कारण पनि हो।
पानी परेको कारणले गर्दा। अनि यो चाहिँ 4 नम्बर हाम्रो फेरि तल पनि ठुलो बस्ती छ, यता माथि गाउँ छ। महेन्द्र सर मजाले घुमिरहनु भएको छ। यहाँ चाहिँ अब हिजो हामी चाहिँ यो दुईवटा बाटो रहेछ, यो तल तिनकुने चोक भन्ने ठाउँबाट चाहिँ दुईवटा बाटो शेर्पागढ यता माथि आउनलाई हामी चाहिँ यो बाटोबाट आएँ। यो चाहिँ कच्ची कच्ची हो तर अलिक छिटो आइपुग्ने बाटो रहेछ। यता चाहिँ अलिक महरो पिच रोड। यहाँबाट चाहिँ हामी मेरो घर चाहिँ 1 मिनटमै पुग्छ। यो चाहिँ मेरो मामाको घर। अनि योभन्दा माथि यो बाह्र गोलाइ भन्ने छ, त्यहाँ चाहिँ बाटो पिच हुनेको कारणले गर्दा अहिले आजको 2 बजीसम्म बन्द भनेर अहिले कुरा आयो। अब हामी 2 बजीपछि चाहिँ हामी उकालो जान्छौँ सन्दकपू हुँदै। म पनि जन्मिनु, हुर्किनु, पढ्नु सबै गाउँमै हो पहिला। अहिले चाहिँ अब बिजनेसको सिलसिलाले गर्दा काठमाडौँतिरै बसेको हुन्छ। तर पहिला हामी जुन चाहिँ हाम्रो पालामा यहाँको बसोबास गर्ने तरिका, रहनसहन, खानपिन सबै अलिकति अर्कै हुन्थ्यो। अहिले अलिकति सिस्टमेटिक हो कि जस्तो लाग्यो। अझै फेसिलिटीहरू, घरहरू नि यस्तो पक्की घर थालेछ अहिले चाहिँ। पहिला चाहिँ यसो चित्राको छाप्रोहरू हुन्थ्यो, अहिले चाहिँ आरसिसी पुरा ढलानै गरेर बनाउने सिस्टम आएको रहेछ, एकदम राम्रो। यतैतिर घाँस दाउरा गरेर हिँड्थ्यौँ। र अहिले चाहिँ 2-4 दिनको लागि मात्रै म भतिजोको बिहामा आएको कारणले गर्दा चाहिँ घाँस दाउरा गरेको चाहिँ देखाउन सकेन। तर एकदमै आउँछ मलाई घाँस दाउरा गर्नु पनि। अलिक पछि अलिक राम्रो बस्ने हिसाबले आयो भने चाहिँ त्यो पनि हुन्छ। उठेर पनि ग्रिन टी, घरकै अर्ग्यानिक ग्रिन टी, golden tea, सुनको चिया होइन,
ग्रिन टी भन्दा पनि एउटा गोल्डन टी भनौँ न, black tea, black tea. यो चाहिँ हामीले 100 रुपियाँको खाँदैछौँ है एक कप।
एक कप 100 रुपियाँ कप। ए बिहानको खाना हिजो चाहिँ लाङ्साको सुकुटी, आज चाहिँ तुते करेला, यहाँ सिस्नु, यो छुर्पीको झोल, अन्डा, त्यहाँदेखि
के भन्नुहुन्छ अरे तपाईँहरूको भाषामा छुर्पीको झोल?
सेर्क्यामसँग दाजुभाइ चट्ट बसेर भाउजूले मिठोसँगले बनाइदिनु भयो।
बनाएर दिनुभयो यता चाहिँ।
धेरै धेरै धन्यवाद।
भाउजू हजुर पनि लिनुहोस् भाउजू। लु खाउँ हजुरले, म त हात लाएँ दाजु।
महेन्द्रले चाहिँ लगभग सिस्नु चाहिँ हातले नै खानुपर्छ भन्ने एउटा
अचार अचार लगाइदिउँ, रुख टमाटरको अचार।
गाउँले पाराले त्यो गरेर चाहिँ सिस्नु चाहिँ
दही पनि राख्नुहुन्छ अलिअलि।
भाउजू के के यो के खानु के खानु नभइसक्यो नि त।
महिला पहिलो
ल दाजु मैले लिएँ पहिले घाँस, मलाई करेलासँग मात्रै हानिदिनु आँटेको फेरि।
सिस्नोसँग
आम्मा
अर्ग्यानिक।
तातो त
रिभ्यू दिनुहोस् त।
बबाल मिठो। सेर्केमा झन् मेला बेस्ट हो फेरि यस्तो।
अर्को भरे फेरि आफ्नै बारीको। अब चाहिँ दाजुभाइ हातले चट्टसँगले। र भाइ फेरि भाँडा धुनु पो लागेको छ सर, बेलुकाको त्यत्रो धोएर फेरि बिहानको नि।
खाएको त धुनु पर्छ नि, अनि खाएको त घरमा त धुनु पर्यो नि।
हैट तेरिका यहाँ यो त अब झन् पाहुना ल्याएर आएको मैले भाइलाई घुमाउन भाँडा धुनु ल्याएको जस्तो भयो त।
घरमा पाहुना होइन नि, पाहुना भनेको त म त पाहुना त मरै कसैको पनि जाने।
हैट, ठमेलतिर हो भने त अब झरिहाल्थ्यो, यहाँ त फेरि आउँदैन है भाइ त्यस्तो त भाँडा धोएको त। खाएकोमै सुलाउनु पर्ने हुन्छ। भाँडा धुने ठाउँ, भाँडा धुने ठाउँैबाट यस्तो हरियाली फेरि टक्कै साह्रै राम्रो अर्ग्यानिक। यो चाहिँ मेरो पुरानै फोटो, पहिला काठमाडौँमा सुरुवातमा रेस्टुरेन्ट गर्दाखेरि राई सम्मल झुक्केर खान आउनु भएको थियो, अनि उहाँले नै फ्रेम गरेर ल्याइदिनु भएको यो उहाँको चिनो। यो चाहिँ म भयो, यो मेरो श्रीमती, मेरो साली, मम्मी अनि राई सम्मल सर। यो मेरो बहिनी इजरायलमा हुँदाखेरि खिचेको होला सायद। हामी तिन भाइ, यता जेठा, यता माइला, जेठा माइलो कान्छो। उहाँ चाहिँ मेरो काका, ड्याडीको भाइ, उहाँ चाहिँ काकी, उहाँ चाहिँ स्वर्गवास हुनुभएको। यो मेरो बाजे बोजू, मम्मीको ड्याडी मम्मी, उहाँहरू हुनुहुन्न अहिले, जहाँ भए पनि उहाँहरू खुसी हुनुहुन्छ होला। मेरो दिदी भेना, जेठी दिदी, जेठा भेना, यहाँ भेना चाहिँ हुनुहुन्न अहिले, बितिसक्नुभयो। दिदी हुनुहुन्छ अहिले, एकदम माया लाग्छ दिदीको। मेरो भतिजो दाईको छोरा जेठो र कान्छा, अहिले त हिरो भइसक्यो यिनीहरू। पहिला स्कुल पढ्दाखेरि, अहिले कलेज पढ्दैछ, काठमाडौँतिरै बस्छ। दाई भाउजू, जेठा दाई, जेठी भाउजू, मेरो मम्मी र दुईजना नातिहरू। यो पनि धेरै अगाडिकै हो। साथी हो, पाखम बेत रहेछ हिजोदेखि हाम्रो, के रहेछ कसो रहेछ भन्दा यो त जिउ दुखेको सबै।
पाखमबेत भनेको यही त रहेछ त। मैले हिजोदेखि सोधेको भाउजू, खै के हो के हो पाखमबेत हेर्नु त
हिँड्दै हिँड्दै मामाको छोरी, बहिनी, म, महेन्द्र सर हिँड्दैछौँ।
लाग्यो त हामीलाई। ए है, हेलो गाइस, के भन्छ
घरलाई छोडियो 8-10 पहिला। यस्तो गर्दै हामी चाहिँ
तपाईँले गर्दा यो बाटोले आउनुभएको दाजु न उयो तेर्सैबाट घुमाएर अघि आउनु भएको थियो, त्यहीबाट लगेर जानुभयो मलाई।
वाकिङ साह्रै रमाइलो हुँदैछ।
यो बाटो थाहै थिएन। दाजु त हिजोदेखि देख्दैछु स्लिम भइसक्नु भएको छ त,
हिँड्ने बेला फेरि गाउँमा त एकदम
सिक्स प्याक।
सिक्स प्याक यति छिटै नै त नभनौँ, एकै दिनमा चाहिँ अलिक दिन बस्यो भने त्यो पनि सम्भावना छ।
एक दिनमा
मेरो मामाको छोरी, मेरो बहिनी, राम्री, ब्युटिफुल, अनि यो हाम्रो सबै इष्टमित्रहरू
यो घरको बारेमा चाहिँ दाजुले मलाई अघि भन्नुभएको यहीँ आएको थिएँ नि त।
6 नम्बर छ झट्टै महेन्द्र। अनि यता हाम्रो झन्डै ज्वाइँ भएको तर हुनु नसकेको ज्वाइँको घर हो, एकदम राम्रो मान्छेको। अहिले चाहिँ अब युएसतिर बस्नुहुन्छ, यहाँ चाहिँ घर मात्रै छ। यो मेरो माइली दिदीको घर।
ए हो र? लु टाँसिदिएले है, नाना कता हुनुहुन्छ?
छैन नि काठमाडौँतिर कोही बस्दैन।
ए कोही छैन? ए यही भने
कोही छैन, उहाँहरू काठमाडौँ बस्नुहुन्छ।
हेर
एकदम राम्रो घर बनाएर अब अलिक भविष्यमा चाहिँ बस्नुहुन्छ होला सायद।
यो खालको हेर त। अनि
बसेपछि यस्तो हुन्छ, घर जाने बाटोहरू पनि पुरा घाँसै घाँस, घाँस दाउरा यस्तो झबक्कै छ, यस्तो छ, यस्तो राम्रो घर छ। महेन्द्र राई भाइ
यो बाटो त राम्रो नि,
ट्रेकिङ गर्ने बाटो है।
बाख्रा भेट्दा त चिनी उनीहरू। अँ
यो के फुल पो भन्छ?
अलिक नजिकबाट खिच्नु ल।
सुपारी फुल भन्छ यसलाई, सुपारी फुल।
हो सुपारी खानु मन लाग्यो। त्यो त हुन्छ कि यो चाहिँ नदेखेको फुल मैले अघि
यस्तो घर माया लाग्दो चिटिक्क हेर्नु त। आलु आलु यस्तो राम्रो भएको छ, यस्तो हुन्छ। बाख्रा गोठ यस्तो छ है। अर्ग्यानिक सागसब्जीहरू यसरी लाउँछ। घाँसहरू काट्नु पर्ने नजिकै पनि हाम्रै घरभन्दा अलि माथि हो हाम्रो उहाँको
त्यो गुरुङ बस्तीको कोठा जस्तै रहेछ त यहाँ त नि।
घर चाहिँ। गर्दनी चाहिँ लामा छुल्टिम भन्छ। उहाँ अहिले बाहिरतिरै बस्नुहुन्छ, क्यानाडातिर। यहाँ चाहिँ कोही पनि छैन। यस्तै गाउँलेहरू कसै कसैले धुपबत्ती गर्नु चाहिँ हेरिदिनुहुन्छ अरे भन्ने कुरा सुन्यो। गुराँसको बोटी कहीँ जानै पर्दैन, आँगनमै गुराँसहरू रोपेर एकदमै रमणीय छ भन्नु पऱ्यो। म चाहिँ हिँड्नु अलिक गाह्रो भयो। अनि यहाँ चाहिँ कोही बस्दैन, व्यवस्थित छ, किचन हो, चिम्नी। मेरो दाईको दाई भाउजूको घर हो, चिटिक्कै छ। इलाममा प्रायः यस्तै घरहरू हुन्छ, सानो चिटिक्क सफा।
हेलो
कुकुर उहाँहरू पनि खेतीपाती यताउता बाख्रा पालन छ। यी फुलहरूको फुल चाहिँ
त यो देखेको थिइनँ।
यहाँ देखियो आज। फुल चाहिँ निकै राम्रोसँग मिल्छ देखियो। मेरो बहिनीहरू साह्रै असल हुनुहुन्छ, उहाँहरू नि सहयोगी, हामीलाई घुमौँ सँगै बसौँ जाउँ भन्छ घुम्नु। त्यो भएर हामी गुम्बामा दर्शन गर्न जाँदैछौँ अहिले। गुराँस फुल्यो लेकैमा मेरो मन झुल्यो। यो पनि हाम्रो दिदीहरूको दाईहरू मामै पर्छ। साइनोले मामा चाहिँ हुनुहुन्न। अनि छोरीहरू हुनुहुन्छ, दिदीहरू। उहाँहरू नि अब आज माथि गुम्बामै पूजामा जानुभयो होला सायद, कोही छैन रहेछ। यहाँ तल बहिनीहरू आउँदैछ। स्कुल पढ्दा गाउँमा यही हो बाटो, एकदम ठुलो लाग्थ्यो यो, कत्रो बाटो भन्ने जस्तो हुन्थ्यो। अहिले गाउँको बुद्धिजीवी मान्छेहरूले एकदम राम्रो गरेर चाहिँ यसरी सडक ल्याइदिनु भयो, सुविधा एकदम खुसी लाग्छ गाउँ आउनु, प्रगति देख्दा।
यहाँको अब गाउँको मान्छेहरूको मिलिमतो गरेर सबैले हारगुहार गर्दा चाहिँ यसरी गाउँमा विकास ल्याउन सकेको, यसमा धेरै खुसी हामी। धुप्पी, उतिसको काठ छ। तपाईँहरू घुम्न आउनुभयो भने चाहिँ यसो गऱ्यो भने यहाँनिर चाहिँ एउटा होमस्टे छ, नोर्ला होमस्टे। खानु बस्नु एकदमै सुविधा छ। पाल्नुभयो भने यता आउनुहोस्, तपाईँहरू रमाइलो गर्नुहोस्। यो चाहिँ नोर्ला होमस्टे, यहाँको नाम, कन्ट्याक्ट नम्बर। आउनुहोस् तपाईँहरू घुम्न, खानु बस्नुको व्यवस्था छ। रोडमै हो। यो माथि हाम्रो खेम्बो फुर्तेम्बा भन्छ, फुर्तेम्बाको आफ्नो घर। यो चाहिँ हाम्रो मेहनती एकदम मिलनसार भन्नु पर्यो, मेहनती पनि भन्नु पर्यो, बालकृष्ण गुरुङ दाईको घर हो। अनि प्लस गाईहरू एकदम राम्रो राम्रो जातको गाईहरू पाल्नु भएको छ अरे भन्ने सुने, देख्नु चाहिँ देखेको छैन, भोलि पर्सितिर जानु पर्ला। अनि घाँस लाउनु भएको छ उहाँले, गाई पालेको छ कि छैन भन्ने यो घाँसबाट पनि उदाहरण दिन सकिन्छ। यस्तो गरेर हामी चाहिँ यसरी जानुपर्ने हुन्छ अब। अनि महेन्द्र फोनमा कुरा गर्दै हुनुहुन्छ। हिजो हामी आएको बाटो
के अहिले साह्रो छ, त्यतिकै छ।
यता यो डाँडाभन्दा उँधो पर्छ। हामी चाहिँ हिजो यस्तो हुँदै यहाँ तलबाट तलको बाटो हुँदै आएको। यो चाहिँ हाम्रो डम्बर सरको घर। हाम्रो चाहिँ क्लासमेट भन्दा नि अब सँगै पढेको एउटा स्कुल। उहाँ चाहिँ पढेर अहिले टिचर गर्नुहुन्छ। हामी चाहिँ अब पढ्दा पढ्दै पढाइ छोडेर बिजनेसपट्टि लाग्यो। उहाँ चाहिँ यहीँ बस्नुहुन्छ अहिले। अनि यता चाहिँ हाम्रो दाइको घर। अनि उहाँको चाहिँ बहिनी छोरीहरू चाहिँ काठमाडौँतिर पनि बस्नुहुन्छ, कोही इन्डियातिर। अनि उहाँको छोरा ग्याल्जी मेरो साथी पनि हो, साइनोले भाइ पनि पर्छ, के अरे भतिजो। यस्तो छ। ल गुम्बा, यो चाहिँ मेरो साथी भने नि भतिजो भने नि हो। महेन्द्रलाई हिँड्न अलिक गाह्रो, मेरो लुगा उसको लुगा दुइटै ब्याग बोक्नु भएको छ। यस्तो छ है, यस्तो छ। यो मेरो भान्जीको घर। उहाँहरू नि यता छैन, काठमाडौँ बस्नु भएको छ। कहिलेकाहीँ आउनुहुन्छ, वर्षमा एकचोटि आउने, कलर सलर गर्ने, अनि फेरि अब केटाकेटी पढाउँदै बस्दै गरेर उतै काठमाडौँतिरै बस्छ। त्यो भएर यता चाहिँ खासै कोही पनि बस्दैन। यहाँ चाहिँ दुई घर छ, यतापट्टिको भइगयो, उतापट्टिको यो चाहिँ फेरि मेरो मामाको छोरी बिहा भएर यहाँ आएको, यहाँ बस्नुहुन्छ। यस्तो छ। यो चाहिँ मेरो भान्जीको घर। मेरो भान्जीहरू, भान्जी र बहिनी बाटोमा हामीलाई पर्खेर बसिरहेको छ। महेन्द्र च्यानलमा स्वागत छ भान्जीलाई।
कताबाट जानु ल। ङगिर ङिङमा पायुल उर्गेन दोर्जे छोलिङ गुम्बा भनेर चाहिँ हाम्रो गाउँको शेर्पा गाउँको भन्दा पनि सबैजनाको पूजा आजा दशमी विभिन्न कार्यक्रमहरू चाहिँ यहाँ गर्नु मिल्छ। आज दशमीको दिन परेछ, हामी पनि एकदम राम्रो दिनमा आइपुगेछ। अनि आज दशमीमा भित्र पूजा गर्दै हुनुहुन्छ गुरु लामाहरू, खेम्बो पनि हुनुहुन्छ, खेम्बो फुर्तेम्बा। अनि यो चाहिँ त्यहाँको स्टुडेन्टहरू बस्ने रुमहरू हो। माबु थाम डाँडामा विकास यसरी ल्याइ पुऱ्यायो हाम्रो गाउँमा यार। आमामा, यही ठाउँमा पहिला हामी झार पक्रिँदै हिँड्थ्यौँ, घाँस पक्रिँदै।
घाँस।
उकालो बाटो, सानो गोरेटो बाटो यस्तो हुन्छ यहाँ। यो ठाउँको प्रगति यस्तो हुन्छ भनेर एकदमै सपनामै नआउने कुरा हो।
होमस्टे हो यहाँ। सघाउनु पर्छ ब्याग बोक्नु।
यो चाहिँ हाम्रो चेलीकै घर हो, ज्वाइँ चाहिँ काठमाडौँबाट आउनु भएको। यस्तो छ।
खै दाजु?
हजुर।
पज गर्नु त। कन्टिन्यू।
यो चाहिँ एउटा थाम, पहिला एउटा सानो यहाँ गोठ मात्रै थियो।
हजुर।
गोठ मात्रै थियो हामी मसिनो मसिनो हुँदाखेरि। तर अहिले चाहिँ हाम्रो चेली चाहिँ काठमाडौँको ज्वाइँले बिहा गरेपछि चाहिँ यहाँ उहाँहरू यहाँ आएर बस्नुभएको। यहाँ माथि मानेहरू पनि बनाएको छ अहिले।
ए।
यहाँ माथि पनि रमाइलो ठाउँ छ। यहाँ भ्यू टावर पनि थियो, तर छ, तर कहाँनिर छ भन्ने कुरा चाहिँ पत्ता लगाउन सकेन हो। अनि यहाँ पहिला चाहिँ यता सडक भन्दा पनि सानो गोरेटो बाटो थियो। हामी हिँड्दाखेरि हामी घाँस काट्न आउने ठाउँ हो यता चाहिँ। यहाँबाट हामी घर पुग्नु भनेको झन्डै 5 किलोमिटर छ। हामी यतै घाँस काट्न आउँथ्यौँ।
यत्रो टाढो 5 किलोमिटर आउनुहुन्थ्यो? होइन, घाँसै काट्नु होइन ल?
हो, घाँस काट्नु। तल चाहिँ किनभने हाम्रो पहिला घाँस दाउरा खास के अरे खेतीपाती धेरै हुने, आलु रोप्ने, त्यो आलुहरू त्यो खानुलाई मात्रै ठिकै हुन्थ्यो, परिवार धेरै। अनि घाँस दाउरा काट्नु चाहिँ यता आउनुपर्ने हामी। दिनमा एक बारी मात्रै काट्नु सक्थ्यो, तर मजाले भारी मजाले
दह्रो। ए, पुरा एक्सर्साइज।
त्यस्तो हो।
हेलो। हाई।
यो चाहिँ हामी मेन आएको ठाउँ दोबाटे बिहा घर चाहिँ ऊ तल छ। हामी चाहिँ यहाँ भान्जाको घरमा आएको। यस्तो छ दोबाटो भन्ने ठाउँ, बजारै भन्नुपर्छ अहिले। यहाँ पनि भान्जाको घर। यहाँ चाहिँ प्रत्येक घरमा यसरी फुलहरूलाई एकदमै राम्रोसँगले सजाएर रोपेर गोडमेल फुल रोप्नु भनेको नि एकदम धर्म हुन्छ भन्छन् शास्त्रमा। त्यो भएर महेन्द्रबाट के अरे ज्ञानी अरे स्कुलमा म्यामले पनि माया गर्ने है।
प्रगति केही छैन।
त्यही त भनेको, सोच छैन क्या।
अनि?
उनीहरूको ठुलो सोचै छैन कि।
म्यामले पास गरेर मिठाई पनि दिनुभयो।
सिर्फ उनीहरूको सोच के छ भने नि तपाईँको लुट्नुपर्छ, मैले कमाउनु
हजुर।
त्यसपछि
अनि
हुन्छ र मेरो परिवारलाई राम्रो बनाउनु पर्छ भन्नेको उनीहरूको त्यति सोच हो।
अनि भएर कुट्नु पनि भएन मलाई त, अरूहरूलाई कुट्नु भयो म्यामले, मलाई त कुट्नै
उनीहरूले विशाल नेपाल,
वा, एकदम
भएन
राम्रो नेपाल बनाएर
गुड न्युज।
कहिले नै।
हामी बस्छौँ सबैजना भन्ने, सबै राम्रो खुसी भएर बस्छौँ भन्ने उनीहरूको सोच छैन।
अनि गगले भनेको नि मान्ने, पगले भनेको नि मान्ने,
उनीहरूको
उनीहरूको त दिमागमा के छ भने हामी चाहिँ ठुलो मान्छे बसिरहनुपर्छ, ठुलो मान्छे
बाबाले भनेको नि मान्ने। अनि मम्मीलाई चाहिँ के भन्नुहुन्छ?
मम्मीले राम्रोसँग पढ्नु, पास हुनु, ठुलो भइसकेपछि
भएर अरू चाहिँ हाम्रो नोकर गरी बस्नुपर्छ भन्ने तिनीहरूको सोच चाहिँ त्यही बोकिरहेको छ
त्यही भइरहेको छ दाजु, त्यही हो।
के केहरू गर्नु भन्नुहुन्छ।
अब उनीहरूको माटो पनि होइन नि त, उनीहरूको यो
होइन।
ए, अनि हजुरले चाहिँ मम्मीलाई के भन्नुहुन्छ?
त हाम्रो पितृ मातृभूमि हो नि
लु भन्नुहोस् त, एउटा
हो त,
हाम्रो त।
मेसेज गर्नुहोस् त, के भन्नुहोस् त मम्मीलाई?
त्यो माटोको माया नभएको कारणले नै उनीहरूले गलत काम गरेको छ क्या।
मम्मी ड्युटीमा हो भन्नुहुन्छ, त्यसपछि फोन गर्नुहुन्छ बाबाहरूले।
होइन, फेरि सबै अब अनि के भन्छ अब,
ए गुड, यस्तै ज्ञानी हुनु ल।
ल।
हस्, बाई बाई।
अनि के भन्छ भन्दाखेरि फेरि अब हाम्रो पनि साथीहरू।
बाई बाई।
तिमीसँग मेरो त जोडी मिल्छ चट्टै। तितो हुन्छ करेली, मलाई लट्ठै बनायो झिमझिम गर्दै परेली। रात परेसी जुन अबदेखि आउँदिन म तिमीलाई सताउन।
चोखो माया हो कि होइन जाँचेकी हुँ मैले नि। अबदेखि आउँदिन म तिमीलाई सताउन। चोखो माया हो कि।
Hello, hello. सम्पूर्ण मेरो यहाँ आदरणीय दाजुभाइ, दिदीबहिनी,
तिमीसँग मेरो त जोडी मिल्छ
विशेष गरेर बाबा, मम्मी, दाजुभाइ, दिदीबहिनी हुनुहुन्छ। म महेन्द्र राई, मेरो घर इलाम रोङ 4 हो, तर म मेरो कामले गर्दा म काठमाडौँ बस्छु। र मलाई हिजो बेलुकादेखि नै दोर्जी याला सरले चाहिँ मलाई, उहाँले चाहिँ भन्नुभएको थियो, भाइ, तपाईँ त्यो एउटा दुईटा गीत गाइदिनुहोस् भनेर भन्नुभयो। विशेष गरेर धन्यवाद दिन चाहन्छु मलाई नर्बु शेर्पा दाजु, मोडलिङ स्टुडियोको साहु मालिक, उहाँले मलाई यो ठाउँमा लिएर आउनुभयो। र म त्यस्तो गाउने भन्दा पनि बढी सङ्गीत गर्छु, कम्पोज गर्छु। राजेश दाई दाजुले गाउनुभएको छ त्यस्तै 30-40 वटा जति, मेलिना बहिनी, प्रमोद खरेल, तारा प्रकाश लिम्बू, दिपक लिम्बू, विकास भाइहरूले गाउनुभएको छ। र म त्यति साह्रो राम्रो त गाउन जान्दिनँ, तर पनि तपाईँहरूको माझमा विशेष गरेर यहाँ दाम्पत्य जीवनको धेरै धेरै शुभकामना भाइ बुहारीलाई। यो मेरो आफ्नै दाजु हो, दाजुभाइको छोराछोरी, मेरो महेश थुलुङ दाइले गाउनुभएको आकाशैमा, म महेन्द्र थुलुङ राई हो। त्यो भएर विशेष गरेर सम्पूर्णलाई धेरै धन्यवाद। साह्रै मिठो खानाहरू पनि दिनुभयो, साह्रै मिठो खायौँ, थपी थपी खायौँ, फेरि थप्नु, तिनचोटि थप्दा त लाज हुने रहेछ। साह्रै मिठो लाग्यो तपाईँहरूको संस्कार, तपाईँहरूको बोली। म फर्स्ट टाइम यता आएको हुँ, यो ठाउँ मेरो पहिलोचोटि हो। विशेष नर्बु दाजुलाई, अमृत छिरिङ दाजुलाई, दोर्जी सरलाई धेरै धन्यवाद दिन चाहन्छु।
मलाई लट्ठै बनायो झिमझिम गर्दै परेली।
मल टोके पनि जे गरे पनि के इस रमुले काले पुन्टाले।
के पो भने कुकुरको नाम त?
रमुले।
रमुले।
रमुले काले पुन्टाले उछाल बा वा वा आऊ आऊ खै त गर्ने होइन नि त नि। तेरो फेरि म थुत्न यहाँ म थुत्न होइन त नियतै तुप्दैन।
उडेर आयो।
त्यही त अचम्म तपाईँलाई, त्यही त।
बस, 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 बस।
खै नरु दाजुले त्यत्रो अघि कार्पेटहरू राखिदिँदाखेरि केही भनेको थिएन त तपाईँलाई, छुने वास्तै गरेको छैन उसले। मालिक चिनेको हेर्नु त, बाफ्रे। 3 दिन भइसक्यो, मलाई वास्तै गरेको छैन अरे दाजु। हेर्नु त आफ्नो मालिकहरू आउँदाखेरि।
बात छ त, थुनमा पुऱ्याउनु हुँदैन नि।
घर आएको बेला, घर आएकै दिन गाई भ्यायो हाम्रो घरमा। भर्खरै 2 मिनट अगाडि गाई भ्याएको, यता पनि अर्को पनि भ्याउनु लागेछ।
अब के उठाउनु यसलाई?
दाइ भाउजू स्याहार्दै हुनुहुन्छ। आमा चाहिँ यता।
सुतो रहेछ नि एउटा।
अगाडि नै के के ओछ्याएको भए चाहिँ हुन्थेछ कि के के हो?
हुन्छ, यो सुकेपछि सबै झरिहाल्छ।
ए।
कति बलियो बलियो रहेछ गाई।
स्याहार अनुसार त हो यो।
के बलियो चाहिँ दिएको छ त?
कति चाहिँ गहुँ हुन्छ नि, हुँदै।
पहिला त मान्छेलाई जस्तो पक्र्ने।
निकै गर्छ नि। लात हान्दैन?
हान्दैन, सर्नु छ, सर्छ।
जेलो भन्नु तान्दैन पनि।
त्यहाँ पो बाँच।
गहुँ पार्छ है, धार पो हुन्छ त्यो गाईको जिब्रोमा त।
उसले त माया गरेको नि, तर अब के गर्नु, मलाई दुःख नगर्न।
कपाल चाहिँ चाटिदिएको भए बरु अलिक सफा हुन्थ्यो कि।
नगर्न, साह्रो पार्छु। भन्नाले सुत्केरी कुरुवा चाहिँ धेरै भेला भयो।
रक्सीको बानी त भर्खर
होइन, अस्तिको दिनको।
महेन्द्र गोठमा भान्जी भाउजूहरूसँग सागहरू टिप्दै ल्याउँदैछ।
तपाईँको गिलास सकियो दाजु?
तिमीसँग मेरो त जोडी मिल्छ चट्टै।
बनायो झिमझिम गर्दै परेली।
आफ्नै भएर।
रात परेसी जुन अबदेखि आउँदिन म तिमीलाई सताउन।
यता छोपे म यता पल्टाबाट यता टाढा यता ल्याइले।
होइन गरेर यहाँ निस्किन्छ नि त।
टिपिहाल्नु ढुङ्गै भए पनि कोसी बोकिहाल्नु।
भनाने छ खटाउनु पर्छ हो कि होइन? ए अँ नि यिनीहरू। होइन, यिनीहरूको रहेछ हेर गयो।
गरौँ चाहिँ कति
त्यहाँ छ नि गाल्ने।
उनको चिम्टी के भनेको होइन?
चिम्टी छ अरे।
के हो त त्यो?
हो नि, हो नि, सुन हो क्या त्यो। हेर्दै चिन्दैन सुन। यत्रो सुन लाउने मान्छेले होइन कि होइन भन्नु, हामी नलाउने मान्छेले चिनिसक्यो।
यो चाहिँ पैसाको बिटाइ।
ल्याउनेलाई भए एउटा सुन
दाजु यतिखेर चाहिँ नआउनु पर्थ्यो। फेन पनि छँदैछ दुई तिनवटा। फेन पनि लिएको छु नि। सिमेन्टै सिमेन्टको बनाएको छ दाजु, तर मेरो त अँ, काठ र सिमेन्ट लाएर बोके त्यो गाडीमा पहिले गरेको नि त।
है।
दुःख गरेर जाउँ। ल अनि खाना त यता पो भन्यो भन्छ त, के भएको? किन? ल म खोज्नु गएँ ल।
के गर होइन त्यस्तो।
तर पनि अब
दाजु छ, दाजु छ, दाजु बिस्तारै त्यस्तो त भन्नु भन्नु।
एकदमै बाइक चाहिँ हाँकिरहेछ।
ओइ दाजु के गरेको, खुट्टा चाहिँ किन चिप्लाउनुहुन्छ हौ?
होइन होइन, खुट्टा होइन
बिस्तारै नगर्नु न हजुरले।
होइन कि ज्यानको माया छैन अब यहाँ।
त्यसो होइन दाजु, त्यसो नहुनु, पसिना आइसक्यो है।
ज्यानको कति बेला के हुन्छ थाहै छैन, तर नि भिडियो चाहिँ गरिराखौँ भनेर।
अनि तपाईँ चाहिँ खानु भएको छैन?
म त आज गर्मी भयो कि चिसो पानी फ्रिजमा राखेको पानी मात्रै खाएको।
अँ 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 दाजुले फ्रिजको बेलुका कोका कोला पनि खानु भएन।
के हो यो, हेलमेट लाउनु नपर्ने यो के साह्रो सजिलो ठाउँ, स्टार्ट पनि गर्नु नपर्ने, न्युट्रलमा फेरि है ओह्रालो।
होइन माओतिर पनि स्टार्ट पो गर्नु पर्दैन, त्यहाँ पनि पर्दैन। यो चाहिँ हाम्रो